हालको समयमा विश्व कोरोना भाइरसलाई लिएर एकदमै चिन्तित छ। त्यहीँ अर्कोतिर यस्तो हल्ला चलिरहेको छ कि 29 अप्रिल 2020 मा पृथ्वीसँग उल्कापिण्ड टक्राउनेछ, जसको कारण पृथ्वीमा रहेको जीवनको अन्त्य हुन सक्छ। हालसम्म हामीले यस विषयमा एकदमै धेरै आर्टिकल्स हेरिसकेका छौँ होला र केही आर्टिकल्समा यतिसम्म भनिएको छ कि पृथ्वीसँग उल्कापिण्डको केही भाग मात्र टक्राउनेछ, तर यसको इम्प्याक्टले मानव सभ्यताको अन्त्य गर्न सक्छ। आउनुस् 29 अप्रिल 2020 को कुरा कतिको साँचो छ भन्ने बुझौँ। So let's get started. सर्वप्रथम यो समाचार कुनै इङ्ग्लिस न्युज पेपरमा सम्प्रेषण गरिएको थियो। त्यसमा यो भनिएको थियो कि 29 अप्रिल 2020 मा 52,768 1998 OR2 नामक उल्कापिण्ड पृथ्वीसँग टक्राउन सक्ने सम्भावना रहेको छ। हालसालै चर्चामा आएको यो उल्कापिण्डलाई वैज्ञानिकहरूले 20 वर्ष अगाडिदेखि नै स्टडी गरिरहेका छन्। यसलाई सन् 1998 मा पत्ता लगाइएको थियो। यत्रो लामो समयमा वैज्ञानिकहरूले यस उल्कापिण्डको बारेमा धेरै कुराहरू पत्ता लगाइसकेका छन्, जस्तै कि यसको डायमिटर 4.1 किलोमिटरको आसपास रहेको छ, जुन लगभग सगरमाथाको आधा उचाइ जति हुन्छ। करेन्टली यसको गति 31,000 किलोमिटर प्रति घण्टा रहेको छ। पृथ्वीमा रहेको सबैभन्दा गतिशील मानव निर्मित जेट प्लेन X-15 को स्पिड 7,200 किलोमिटर प्रति घण्टा रहेको छ। यानि कि उल्कापिण्ड जेट प्लेनको स्पिडभन्दा 4.3 गुणा बढी तेजीले अन्तरिक्षमा दौडिरहेको छ। आधा सगरमाथा वा 5वटा बुर्ज खलिफा त्यत्रो गतिमा पृथ्वीको गुरुत्वाकर्षण हुँदै धरतीमा टक्रायो भने सोच्नै नसक्ने विनाश हुन निश्चित छ। तर सबैभन्दा ठुलो कुरा यो होइन कि यो कति तेज वा कति ठुलो छ भनेर। मेन पोइन्ट यो हो कि यो हाम्रो पृथ्वीसँग टक्राउँछ कि नाइँ, कि बिना सित्तीमै हामी डराइरहेका छौँ। सो साँचो के हो भनेर बुझ्नलाई हामी केही अफिसियल रेकर्डहरू हेर्छौँ। स्पेस.कमको अनुसार नासाले यो उल्कापिण्ड 29 अप्रिल 2020 मा आजसम्मकै सबैभन्दा नजिक दूरी 63 लाख किलोमिटर भएर जानेछ, जुन लगभग पृथ्वी र चन्द्रमाको दूरीको 16 गुणा रहेको छ भनेर बताइएको छ। मैले यो कुराको प्रमाणको रूपमा डिस्क्रिप्सनमा यो वेबसाइटको लिङ्क हालिसकेको छु, जहाँबाट तपाईँले पृथ्वीको नजिकबाट जाने सबै पिण्डहरूको बारेमा थाहा पाउन सक्नुहुनेछ। सो हामी फाइनली भन्न सक्छौँ 29 अप्रिल 2020 मा यो पृथ्वीसँग टक्राउँदैन, बल्कि यो पृथ्वीको सबैभन्दा नजिक हुँदै जान्छ। यदि हामीलाई कुनै एस्ट्रोइडलाई सिरियसली लिनु नै छ भने त्यो 99,942 एपोफिस हो। यसको डायमिटर लगभग 370 मिटर रहेको छ र नासाको अनुसार अप्रिल 13, 2029 मा पृथ्वीसँग टक्राउने सम्भावना 2.7% रहेको छ।